भएपछि हामीले मूलत मनोरञ्जन र खेललाई हामीले मुख्य प्राथमिकता दिएर कन्टेन्टहरू एक्विजिसन गर्ने, ब्रोडकास्ट गर्ने काम गरिरहेकै थियौँ। यस अगाडि हामीले फिफा वर्ल्ड कप 2022 हामीले जियोलग सिस्टममा नेपालमा एक्सक्लुसिभ प्रसारण गरेका थियौँ। त्यो बाहेक अरू थुप्रै क्रिकेट, भलिबल, अरू थुप्रै टुर्नामेन्टहरू हामीले विगतमा लाइभ गर्दै आएका छौँ र खेलकुद क्षेत्रमा हाम्रो कमिटमेन्ट र हाम्रो एक्सिलेन्स हामीले स्थापित गरिसकेका छौँ भन्ने लाग्छ। त्यही सन्दर्भमा हामीले यो वर्ष चाहिँ संयोगले दुईवटा भलिबलका इभेन्टहरू हिमालय टेलिभिजनले नै प्रसारण गर्दैछ। यो काबा वुमेन्स लिग पनि हामी गरिराखेका छौँ र हामीले अघि सरले जुन जानकारी दिनुभयो, पोखरामा हुन गइरहेको जुन एभरेस्ट वुमेन भलिबल लिग छ, त्यो पनि हामीले प्रसारण गरिराखेका छौँ। सो यो वर्ष हामी हिमालय टेलिभिजनसँग हामीले दुईवटा च्यानलमा हामीले काम गरिराखेका छौँ, हिमालय टेलिभिजन र हिमालय प्रिमियम। हिमालय प्रिमियमलाई एउटा डेडिकेटेड स्पोर्ट्स च्यानलको रूपमा विकास गर्ने लक्ष्यसहित हामीले नेपालमा पहिलोचोटि सब्सक्रिप्सन मोडलमा 2022मा चाहिँ फिफा वर्ल्ड कप सँगै त्यो च्यानल लन्च गरेका थियौँ र Himalaya Premium as a sports premium कन्टेन्टका रूपमा हामीले यसलाई इस्टाब्लिस गर्ने उद्देश्यसहित हामी स्पोर्ट्स कन्टेन्टहरू एक्विजिसनलाई प्रायोरिटी दिएका छौँ। हामीले न्युज एन्ड करेन्ट अफेयर र एन्टरटेनमेन्टमा हामीले जे एक्सिलेन्स इस्टाब्लिस गरेका छौँ, त्यो चिज खेलकुदमा पनि हामी लोकल लेभलको खेलकुदहरूमा पनि हामी इन्भल्भ हुन चाहन्छौँ। र खास गरी भलिबल नेपालको एकदमै लोकप्रिय खेल हो, राष्ट्रिय खेल पनि हो संयोगले। र यसमा नेपालीहरूको फ्यान फलोइङ एकदमै डेडिकेटेड फ्यान फलोइङ छ। खेल मात्रै यस्तो चिज हो जसले विभाजित मनहरूलाई एक गर्न सक्छ, देशलाई नै एकताबद्ध गर्न सक्ने एउटा खेलकुदमा त्यस्तो खालको शक्ति छ। त्यसकारण हामी मिडियाका लागि पनि खेलकुद, त्यसमा पनि भलिबल हाम्रो लागि प्राथमिकताको विषय रहन गयो र हामीले आगामी 2-3 महिनाभित्र नै दुईवटा महत्त्वपूर्ण ठुला इभेन्टहरू, भलिबल इभेन्टहरू प्रसारण गरिराखेका छौँ। र यो काबाको सन्दर्भमा चाहिँ हामी प्रसारण मात्रै गरिराखेका छैनौँ। हामीले marketing, sponsorship, everything from ground to screen, त्यो होल इकोसिस्टम हिमालय टिभीले गरिरहेको छ। सो यो अवसर प्रदान गर्नुभएकोमा म भलिबल सङ्घका पदाधिकारीज्यूहरू सबैलाई यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो सहकार्य अझ समृद्ध भएर जानेछ नेपाल भलिबल सङ्घ र हिमालय टेलिभिजन बिचको भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
Thank you very much अध्यक्षज्यू। मैले एउटा सानो कुरो जोडिन चाहेँ। भलिबलसँग हिमालय टेलिभिजनको सम्बन्ध आजभन्दा 10 वर्ष अगाडिदेखि नै भएको मैले यहाँहरूलाई खुलासा गर्न चाहन्छु। हाम्रो 27औँ राष्ट्रिय भलिबल तेह्रथुम जिल्लामा अर्गनाइज गरेका थियौँ। त्यतिखेर अब हिमालय टेलिभिजन नै एउटा चाहिँ लाइभ पनि गरिदिनु पर्यो भनेर तत्कालीन म्यानेजमेन्ट र मैले अनुरोध गर्दाखेरि उहाँहरूले चाहिँ अब स्याटेलाइटको लाग्ने सामान लाग्ने ढुवानी के के लाग्ने तपाईँहरू गरिदिनुहुन्छ भने हामी चाहिँ गरिदिन्छौँ भनेर भलिबल सङ्घले हामीले आफैले म्यानेजमेन्ट गरेर तेह्रथुमबाट पनि लाइभ प्रसारण हामीले गरेका छौँ। त्यो चाहिँ धेरै आफूलाई लागेको जिज्ञासाहरू ओपनली बाहिर जवाब दिनको लागि हाम्रो अध्यक्षज्यू, भलिबल सङ्घका अध्यक्षज्यू तयार हुनुहुन्छ। भाइ।
सरलाई छ, तपाईँहरूको एग्रिमेन्ट गर्नुभएको छ काबाको लागि मात्रै हो कि अझै 2-3 वर्ष अझै धेरै हो कि एग्रिमेन्ट के हो त्यो खुलाइदिनु न तपाईँको। अनि प्लस तपाईँहरूले हिमालयन टेलिभिजनबाटै सब्सक्रिप्सन मोडल ल्याउनु भएको छ, त्यो गरेर हेर्नुपर्ने हो कि फ्रीमै हेर्न पाउँछ?
धन्यवाद। यो पर्टिकुलर एग्रिमेन्ट चाहिँ हामीले काबाको लागि यो पर्टिकुलर टुर्नामेन्टको लागि बिड खोल्दा नै यही पर्टिकुलर टुर्नामेन्टका लागि खोल्नुभएको थियो र हामीले त्यसै गरी बिड गरेका थियौँ। त्यसकारण यो यसमै यही पर्टिकुलर इभेन्टमा सीमित रहन्छ। सब्सक्रिप्सन मोडल हाम्रो लङ रन गेम हो। अहिले हामीले हिमालय प्रिमियमलाई वर्ल्ड कप प्रसारण सकेपछि 2022 पछि नै सब्सक्रिप्सन मोडल हामीले त्यसमा लगाएका छैनौँ। हामीले फ्रीमै दर्शकहरूलाई यो च्यानल हेर्ने अवसर दिएका छौँ र अझै केही समय हामीले निःशुल्क नै हेर्ने अवसर दिन्छौँ। हामी भनिदिनु होला।
धन्यवाद। अब यो प्रश्नको उत्तर त मलाई लाग्छ हाम्रो महासचिवज्यूले अघि नै भनिसक्नु भएको छ। नेपाल भलिबल सङ्घले विगतको दिनमा पनि बिडिङ प्रोसेस ओपन गरेकै नै हो, तपाईँलाई थाहा छ। त्यो बिडिङ प्रोसेस अन्तर्गत हाम्रो खेलकुद.कमले चाहिँ most of the tournaments live गरेर यहाँहरूलाई अवगत नै छ। त्यही क्रममा यसपालिको यो टुर्नामेन्ट चाहिँ बिडिङ गर्दाखेरि जुन तपाईँले अमाउन्टको कुरा गर्नुभयो, 5-6वटा बिडर्सहरूले चाहिँ विभिन्न मिडिया हाउसहरूले यसमा चाहिँ कन्टेस्ट गरे।
त्यसमा सबैभन्दा ह्यान्डसम अमाउन्ट उहाँको चाहिँ आएको हुनाले, हिमालयन टिभीको आएको हुनाले उहाँले चाहिँ यो अधिकार प्राप्त गर्नुभएको हो। र यो अमाउन्टको कुरा गर्दाखेरि यो चाहिँ दुईवटा संस्थाहरूको बिचको र विभिन्न चाहिँ त्यहाँ चाहिँ आन्तरिक कुराहरू भएको हुनाले अमाउन्ट चाहिँ खोल्नु मिल्दैन। तर जो बिडर्सहरू थिए त्यो बिडर्समध्ये उहाँको जुन अङ्क छ त्यो अङ्क चाहिँ धेरै नै माथि आएको हुनाले उहाँ चाहिँ प्राप्त गर्नु सफल भएको। उहाँको अनलाइन पनि थियो। अनि सूत्र टेलिभिजन, कान्तिपुर टेलिभिजन, शुभश्री र अफकोर्स जो चाहिँ यो चाहिँ अहिलेको चाहिँ यो टुर्नामेन्ट मात्रै लाइभ गरिराख्नु भएको छ हाम्रो हिमालयन टेलिभिजन।
शुभश्री।
यो वर्षभरिको भलिबलले जुन एउटा पहिला पहिला पनि तपाईँहरूले यसरी खुलाइराख्नु भएको थियो, अब यसपालि अब प्रत्येक टुर्नामेन्टको मात्रै गर्नुहुन्छ अथवा वर्षभरिको लागि पनि यस्तो किसिमको बिडिङहरू राख्ने के?
होइन, पहिला अब चाहिँ हामी पनि नयाँ नयाँ प्र्याक्टिसमा थियौँ, हामीले वर्षभरिको नै खुल्ने गर्थ्यौँ होइन। एकचोटि मात्रै त्यस्तो भएको थियो र हाम्रो खेलकुद डटले एन्टायर the इयर्सको चाहिँ ब्रडकास्टिङ लाइभ उहाँहरूले चाहिँ पाउनु भएको थियो, not the marketing right, that is only for the broadcasting right. तर यो वर्ष चाहिँ हामीले टुर्नामेन्ट चाहिँ यो काबा चाहिँ वुमेन्स भलिबल लिग चाहिँ तपाईँहरूलाई थाहा छ, it is a very big event. र after this CABA women's champions league पनि नेपालले नै आयोजना गर्छ। हामीले चाहिँ यसलाई स्प्लिट गरेर फेरि चाहिँ ब्रडकास्टिङको राइटहरू चाहिँ ओपन गर्ने भन्ने खालको हाम्रो सङ्घको नीति अनुरूप नै यसलाई चाहिँ अहिले स्प्लिट गरेर चाहिँ खोलिरहेको छ। धेरै बाँकी छ र यसको फर्मालिटिजहरू एफआइभिबी काबासँग हामीले मिलेर गर्नुपर्ने थुप्रै कामहरू बाँकी छ। फर इन्स्टेन्स अहिले यो टुर्नामेन्ट चाहिँ आउटडोर गर्ने र आउटडोर गर्दाखेरि पहिला चाहिँ एफआइभिबीले चाहिँ के भनेको थियो भनेदेखिमा this tournaments will be counted in the world ranking system भनेको थियो। तर अक्टोबर 5 भन्दा अगाडि नै यो प्रतियोगिता आयोजना गरिसक्नुपर्ने थियो। तर नेपालमा तपाईँहरूलाई थाहा छ कि आजकल एभ्रिडे it's raining र गभर्मेन्टको फोरकास्ट जुन छ अक्टोबरमा it may be high rainfall on the October भन्ने खालको कुरा भएको हुनाले हामीले यो कुरा चाहिँ एफआइभिबीलाई चाहिँ जानकारी गरायौँ, काबाले पनि जानकारी गरायो। जानकारी गराइसकेपछि उनीहरूले के भन्यो भने okay the date is okay, the date is approved, तर यो चाहिँ जुन इन्टरनेसनल क्यालेन्डर एफआइभीको छ, इन्टरनेसनल एफआइभी क्यालेन्डरसँग यो डेट जुझ्न गएको हुनाले र एप्रोप्रिएट डेट नभएको हुनाले वर्ल्ड ऱ्याङ्किङ सिस्टममा हामी यो प्रतियोगिता इन्क्लुड गर्न सक्दैनौँ भनिसकेपछि काबाले फेरि नेपाल भलिबल एसोसिएसनलाई के भन्यो भने I think you have to request yourself on behalf of Nepal Volleyball Association भनिसकेपछि हामी भोलि फेरि चाहिँ वर्ल्ड ऱ्याङ्किङ सिस्टममा पनि यसलाई इन्क्लुड गर्नु पऱ्यो, यो कारणले इन्क्लुड गर्नु पऱ्यो भन्ने हामीले चाहिँ जस्टिफिकेसन दिएर फेरि त्यो रिक्वेस्ट एपिल गर्दैछौँ। अब यो इन्टरनेसनलको बिग इभेन्ट्सहरू गर्दाखेरि जहाँ चाहिँ एफआइभिबी र एबिसीको इन्भल्भमेन्ट हुन्छ त्यहाँ थुप्रै फर्मेलिटिजहरू पुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ अब चाहिँ यो मैले भने नि वर्ल्ड ऱ्याङ्किङ सिस्टममा चाहिँ जुन कन्ट्रीहरू खेल्न आउनेहरू अहिले नेपालमा छन्, 8वटै कन्ट्रीहरू आउनै पर्छ। त्यहाँ चाहिँ आएन भने यो एसियन लेभलको गेममा अनि क्वालिफिकेसन गेममा चाहिँ यसले धक्का पर्न जाने भएको हुनाले त्यहाँ अलिकति समस्या आइरहेछ। तर Nepal Volleyball Association in association with CABA we are in touch with FIVB र अबको ठिक 2 हप्तापछि एफआइभिबी प्रेसिडेन्ट एबिसीको बोर्ड मिटिङमा एटेन्ड गर्नलाई सेप्टेम्बर 4 तारिकमा उहाँ चाहिँ ब्याङ्कक आइराख्नु भएको छ। र तपाईँलाई थाहा छ म चाहिँ एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसन भएको हुनाले त्यहाँ मिटिङमा पनि हामी उहाँसँग यो कुरा राख्छौँ। त्यो कुरा किन राख्छौँ भनेदेखिमा सेन्ट्रल एसियामा मात्र होइन कि वर्ल्डमा अफिसियल टुर्नामेन्टलाई नेपाल जस्तो एउटा भूमित राष्ट्रले जुन इन्डोर आउटडोर प्रतियोगिता आयोजना गर्दैछ, यो प्रतियोगिता आयोजना गर्नु आफैमा टफ। त्यो किन भनेदेखिमा हामीले चाहिँ एउटा ओपन ग्राउन्डलाई नेपाल सरकार र यहाँको चाहिँ तपाईँको चाहिँ लोकल गभर्मेन्टबाट सहमति लिएर, सुरक्षा निकायको चाहिँ सहमति लिएर, त्यसमा चाहिँ 7-8 हजारको चाहिँ आउटडोर प्याराफिट्सलाई निर्माण गरेर, चेन्जिङ रुमको व्यवस्थापन गरेर, टोयलेट्स र इभन लाइटको पनि व्यवस्थापन गरेर, 5 स्टार होटलको व्यवस्थापन गरेर, वेल सेक्युरिटी वेल ट्रान्सपोर्टको व्यवस्थापन गरेर प्रतियोगिता आयोजना गर्न आफैमा धेरै ठुलो चाहिँ एउटा च्यालेन्जिङ जब हो। यो कुरा हामीले अहिले पनि रियलाइज गरिरहेका छौँ र अफकोर्स काबाले पनि रियलाइज गरिरहेको छ र काबाको नेसन्सले के भनिरहेको छन् भनेदेखि नेपाल भलिबलसँग यो ठुलो एउटा डेयरिङ जब गर्यो भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। तर पनि हामी यो सबै च्यालेन्जलाई मिट गरेर उत्कृष्ट प्रतियोगिता आयोजना गर्छौँ भन्ने लागिरहेछौँ। तर यो प्रतियोगिताको डेट पनि एफआइबीले एप्रुभल गरिदियो। तर चाहिँ एफआइबीको जुन एउटा नर्म्स छ, त्यो नर्म्स के छ भनेदेखिमा इन्टरनेसनल क्यालेन्डरलाई धक्का नपुग्ने गरिकन अक्टोबर 5 भित्र आयोजना गरिदिएको भए वर्ल्ड ऱ्याङ्किङ सिस्टममा यो टुर्नामेन्ट स्विच हुन्थ्यो। तर हामी यसलाई वर्ल्ड ऱ्याङ्किङमा चाहिँ वर्ल्ड ऱ्याङ्किङ सिस्टममा स्विच गर्दैनौँ भनिसके पछाडि अहिले नेपाल भलिबल सङ्घलाई काबाले अब हामीले रिक्वेस्ट गरेर भन्यो कि नेपाल भलिबल सङ्घको प्रेसिडेन्ट र जुन एफआइभीको प्रेसिडेन्टसँग पोर्चुगलमा तपाईँहरूको चाहिँ एउटा वार्ता भएको थियो, कुराकानी भएको थियो र यो चाहिँ एउटा exposure match and official exposure match, जहाँ चाहिँ सेन्ट्रल एसियामा मोर देन 2.5 बिलियन पिपलहरू रहिरहेछन् र सेन्ट्रल एसिया भनेको आउटडोर टुर्नामेन्टको लागि this could be a great platform of FIVB for the business of point of view भएको हुनाले पनि यो कुरालाई बोर्डमा पनि तिमीले राख्ने र पत्राचार पनि गर्ने भन्ने कर भएको हुनाले नेपाल भलिबल सङ्घले फेरि चाहिँ एउटा एपिल लेटर भनेर एफआइभीलाई भोलि पत्राचार गर्दैछ। भने तयारीको हिसाबले गर्दाखेरि नेपाल भलिबल सङ्घ अहिले चाहिँ तपाईँको एकदमै तयारी अगाडि बढिरहेछ। तपाईँले देखिराख्नु भएको छ। हिजोका दिनमा पनि हाम्रो चाहिँ ब्रोडकास्टर एकदमै राम्रो हुनुहुन्थ्यो। आजको दिनमा चाहिँ डाइरेक्ट टेलिभिजनसँग हामीले जोड्यौँ। 2069 सालमा 27औँ राष्ट्रिय भलिबल प्रतियोगिता चाहिँ तपाईँको चाहिँ तेह्रथुममा भएको हो र त्यतिखेर पछि आएर हामीले चाहिँ टेलिभिजनहरूलाई त्यो समयमा लाइभ ब्रोडकास्ट गर्नुको लागि चाहे त्यो कान्तिपुर टेलिभिजन होस्, चाहे त्यो अन्य टेलिभिजन होस्, हामीले चाहिँ पैसा तिरेर लाइभ गर्नुपर्ने अवस्था थियो। र मलाई अहिले पनि याद छ, म त्यतिखेर महासचिव थिएँ। नेपाल भलिबल सङ्घले एसटिभी हिमालयन टेलिभिजनलाई इक्विपमेन्टको लागि भनेर 37,000 रुपियाँ चाहिँ पे गरेको मलाई अहिले याद आयो, उहाँले याद गराइदिनु भयो, म महासचिव थिएँ। भनेदेखि नेपालको भलिबल 2059 सालदेखि लिएर 2082 सालसम्म यात्रा हेर्दाखेरि नेपालको भलिबल कति कमर्सियलाइज भयो र यो अहिले चाहिँ तपाईँको चाहिँ बिडिङ प्रोसेसमा गइरहेछ, भोलि टिकटिङको बिडिङ प्रोसेसमा जाला र यो चाहिँ सङ्घले यसलाई कमर्सियलाइज र प्रोफेसनलाइज वेमा अगाडि गरेर सङ्घले पैसा पनि जम्मा गर्ने, खेलाडीलाई पनि दिने, राम्रो प्रशिक्षण पनि दिने र इन्टरनेसनल भलिबल कम्युनिटीलाई नेपाल भलिबल सङ्घ भनेको ठुल्ठुलो अन्तर्राष्ट्रिय इभेन्ट्सलाई आयोजना गर्न क्यापेबल सङ्घ हो भन्ने खालको एउटा जस्टिफिकेसन र यो अपर्च्युनिटी भएको हुनाले पनि हामी चाहिँ एकदमै तयारीमा लागिरहेका छौँ। त्यस्तै प्रकारले नेपाल भलिबल सङ्घले इन्टरनेसनल भलिबल कमिटीलाई र विश्व भलिबल महासङ्घलाई र वर्ल्डका 222 कन्ट्रीहरूलाई नेपाल भलिबल सङ्घले सँगसँग इन्डोर 8-10 हजारको सिटिङ क्यापेसिटीको हल छैन। हामी इन्फ्रास्ट्रक्चरमा अत्यन्तै पुवर छौँ, यो संसारले देखिरहेछ र तपाईँको सेन्ट्रल एसियाले पनि देखिरहेछ। तर हाम्रो व्यवस्थापन उच्च छ। उच्च भएको हुनाले नि हामीले कल्पना गर्न सक्छौँ, within a short span of time, within 2 years of time आज नेपाल भलिबल सङ्घको चाहिँ तपाईँको चाहिँ प्रेजेन्स काबामा छ, एबिसीमा छ र एफआइभीमा छ र हाम्रा गरेका कुराहरू त्यहाँ बिक्छन्। भारत त चाहिँ तपाईँको एबिसीमा जमाएको देश छैन। आज is there India in the ABC Board of Administration? Is Bangladesh is there? Is Sri Lanka is there? तर हामी चाहिँ अहिले भलिबलको चाहिँ ऱ्यापिड ग्रोथ कन्ट्री भएको हुनाले इन्डियाले हेरिरहेको छ र मलाई लाग्छ यो तरिकाले हामी अगाडि बढ्यौँ भनेदेखि आज चाहिँ एफआइभीको म चाहिँ एउटा स्नो एन्ड मास भलिबल पार्टिसिपेसन कमिसनको मेम्बर मात्रै हो। I am the member of only one commission. Who knows that one day if you work hard and you will catch this paces of this development, हुनसक्छ हामी एफआइभीको बोर्ड अफ एडमिनिस्ट्रेटर राख्न सक्छौँ। त्यो भनेको भलिबलको सबैभन्दा ठुलो जित हुन्छ। हामीले चाहिँ यो होटल।